नमस्कार दर्शकवृन्द, युट्युब अटोमेसनको बारेमा त तपाईले पक्कै सुन्नु नै भएको छ होला। युट्युब अटोमेसन अन्तर्गत तपाईले काम गरिसकेपछि तपाईले कुनै पनि काम नगरिकन तपाईलाई एआईले नै खुद काम गरिदिन्छ। जस्ट लाइक भिडियो एडिटिङ भयो, त्यस्तै गरी तपाईको भिडियोमा video shoot, video editing, video फुटेजदेखि लिएर टाइटल, थम्बनेल, डिस्क्रिप्सन सबै एआईले नै लगाउँछ। अब तपाईहरू सुतेकै भरमा पनि मजाले पैसा कमाउन सकिन्छ। यो कुरा त तपाईले सुन्नुभएको छ होला। युट्युबमा धेरै जस्तो कोर्सहरू पनि अहिले बिक्री भइरहेको छ, जस अन्तर्गत युट्युब अटोमेसनको बारेमा तपाईलाई जानकारी दिन्छ र त्यसमा तपाईहरूले हुबहु तपाईहरूले पत्याउन नसक्नेको खालको कुरा र विश्वासै गर्न नसक्ने कुराहरू पनि तपाईलाई त्यहाँनिर सेयर गरेको छ। आज यसै विषयवस्तु अन्तर्गत रहेर म तपाईलाई जानकारी दिन्छु यसको रियालिटी के हो, के साँच्चीकै तपाईहरूले युट्युब अटोमेसन ओपन गरिसकेपछि के साँच्चीकै तपाईहरूले पैसा कमाउन सकिन्छ। आजको यो भिडियोमा सम्पूर्ण जानकारी हुनेछ, त्यसैले भिडियोको अन्तिमसम्म रहेर सबै कुरा बुझ्नुहोला, नत्र तपाईहरूको पनि कुनै फ्रडको शिकार समेत हुन सक्ने सम्भावना रहेको छ। अब साथीहरू, सबभन्दा पहिला त तपाईहरूलाई बिना देर बिना टाइम वेस्ट भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरूलाई के पनि भन्न चाहन्छु भने भिडियो लाइक अनि सेयर सब्सक्राइब त गरी नै हाल्नुभयो होला है त। अब साथीहरू, युट्युबमा रेगुलरली काम गर्नका लागि रेगुलर रूपमा तपाईले भिडियो क्रिएट गर्नुपर्छ, विभिन्न कन्टेन्टहरू रिसर्च गर्नुपर्छ, विभिन्न अब तपाईहरूले कन्टेन्ट रिसर्च गरे मात्रै हुँदैन, त्यसलाई सुट गर्नुपर्यो। यदि तपाईको फेसेसवाला छ भने तपाईहरूले फुटेजहरू, एक्स्ट्रा फुटेजहरू, इमेजहरू, त्यस्तै गरी तपाईले साउन्ड, त्यस्तै गरी तपाईले सबै कुराहरू त्यहाँनिर म्यानेज गर्नुपर्छ, अनि मात्रै एउटा भिडियो रेडी हुन्छ। तर अब साथीहरू, आजभोलि के छ भने कि एकदमै के छ भने कपी पेस्ट गरेर पैसा कमाउन सकिन्छ। कपी पेस्ट भन्ने शब्द चाहिँ सुन्ने बित्तिकै के हुन्छ भने मनलाई चाहिँ शान्त हुन्छ। तर साथीहरू, रियालिटीमा कपी पेस्ट गर्न पनि सजिलो छैन र युट्युबले पनि के भन्छ, कपी पेस्ट गरेर तपाईको भ्यालु त्यहाँनिर एड भएको छैन भने कुनै पनि समयमा च्यानल डिमोनिटाइज हुन्छ अथवा तपाईको रियुज कन्टेन्टको शिकार हुन्छ भनेर भन्छ। जस्तै मेरो च्यानलमा भएको थियो पहिला, तपाईहरूलाई थाहा नै छ हैन। त्यस्तो तरिकाले तपाईहरूले चाहिँ त्यहाँनिर भन्छ भनेदेखि अब अहिलेको समयमा चाहिँ धेरै जस्तो खालको कोर्स चाहिँ भाइरल पनि भएको छ, कोर्सहरू बिगिरहेको छ। त्यो हो त युट्युब अटोमेसन। अब युट्युब अटोमेसनको काम के हो त भन्दाखेरि युट्युबको अटोमेसनको त्यहाँनिर कोर्समा बताएको कुराहरू म तपाईँलाई फटाफटी भन्छु। युट्युब अटोमेसन भनेर चाहिँ अहिले धेरै युट्युबमा कोर्सहरू पनि बिगिरहेको छ। त्यो कोर्सको मुख्य मोटिभ चाहिँ के हो भने तपाईँ बसी नै राख्नुहोस्, तपाईँले एउटा च्यानल बनाउनु पर्ने, अनि च्यानल बनाइसकेपछि तपाईँले चार पाँचजना टिम राख्ने, टिम जस्तै अब टिम चार पाँचजना राखिसकेपछि अब यहाँनिर सम्झिनुहोस् न, पाँचजनाको टिम, एउटा चाहिँ के गर्छ, कन्टेन्ट रिसर्च गर्छ, अर्कोले के गर्छ, तपाईँको भिडियो फुटेजहरू, स्टक फुटेजहरू उठाउँछ। त्यस्तै गरी अर्कोले के गर्छ, राम्रो तरिकाको भिडियो एडिटिङ गर्छ र भिडियो एडिटिङ गरेर तपाईँको भिडियो रेडी हुन्छ। रेडी भएर अर्को व्यक्तिलाई दिन्छ। अर्को व्यक्तिलाई दिइसकेपछि अर्को व्यक्तिले के गर्छ, युट्युबमा भिडियो अपलोड गर्छ। त्यसपछि अर्कोले के गर्छ, थम्बनेलहरू क्रिएट गर्छ र भिडियोलाई फाइनली पोस्ट गर्ने काम गर्छ। अब साथीहरू, यहाँनिर अटोमेसनको फाइदा नै केही छैन, किनभने यो त के हो भन्दाखेरि यो त एउटा टिमवर्क भयो। मतलब के भयो त, मैले चाहिँ एउटा युट्युब च्यानल खोलेँ अनि पाँचजनाको टिम राख्थेँ। अब पाँचजनाको टिमले चाहिँ काम त गरिरहेको छ, अब स्यालेरी त मैले उनीहरूलाई दिनु पर्यो र अब मैले चाहिँ त्यहाँनिर चाहिँ लगभग लगभग सबै प्रोसेस गर्दाखेरि पाँचजनाको टिम राखेर चाहिँ मैले त्यहाँनिर पैसा दिँदाखेरि लगभग लगभग एकजना बराबर नै अब मैले एक एक हजार दिनु पर्यो भने पनि 5000 त गयो। अब भिडियोबाट कति इन्कम आउँछ त्यो एक्ज्याक्ट युट्युबमा टुङ्गो नै हुँदैन। जस्तै अब तपाईँको टपिक एकदमै भाइरल टपिक छ र त्यो एकदमै खोजिरहेको छ भने त्यसमा भाइरल हुन सक्छ, तर युट्युबमा यति नै हुन्छ भनेर ग्यारेन्टीका साथ भन्न सकिँदैन। त्यस्तो अवस्था आउँछ र यो अवस्थालाई मध्यनजर गर्दै आजभोलि चाहिँ धेरै जस्तो युट्युब अटोमेसनले यस्तो तरिकाले काम गर्न सकिन्छ भनेर बनिरहेको छ। यो सरासर गलत हो साथीहरू। यो के हो भन्दाखेरि एउटा टिमवर्क हो। यसमा पनि तपाईँको खर्च गइरहेको छ, यसमा पनि तपाईँको थोरै भलै मेहनत नगएको होला तर पनि तपाईँको पैसा चाहिँ गइरहेको छ। जति पैसा रिटर्न आउँछ त्यो टुङ्गो नै हुँदैन। र यस्तो तरिकाले चाहिँ यहाँनिर चाहिँ कोर्सहरू बिकिरहेको छ। तपाईँहरूले पनि यस्तो कोर्सहरू बाई नगर्नुहोला, यसो कुनै पनि काम छैन युट्युबमा। युट्युब के हो भन्दाखेरि एउटा के हो, मेहनत गर्नुको लागि बनाएको एउटा प्लेटफर्म हो। त्यहाँबाट तपाईँले मेहनत गर्नुपर्छ र रेगुलर रूपमा तपाईँले भिडियो अपलोड गर्नुपर्छ भन्ने छैन। तपाईँहरू यदि चाहनुहुन्छ, तपाईँको फुर्सद पाउँदैन भनेदेखि तपाईँले एक हप्तामा एउटा भिडियो अथवा एक महिनामा एउटा भिडियो समेत अपलोड गर्न सक्नुहुन्छ, तर लगातार रूपमा कन्सिस्टेन्सी भएर काम गऱ्यो भने राम्रो तरिकाको इन्कम यहाँबाट जेनेरेट हुन्छ। यो नै थियो साथीहरू युट्युब अटोमेसनको रियालिटी। मैले तपाईँहरूलाई I hope बुझाउने कोसिस गरेको छु। यहाँलाई यो भिडियो कस्तो लाग्यो पक्कै पनि प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र यस्तै गरी तपाईँहरूले भिडियो हेर्नका लागि भए पनि अर्को भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्योभन्दा पहिला चाहिँ मैले स्क्रिनमा दुईटा भिडियो राखिदिएको छु, त्यो भिडियोलाई पनि चेकआउट गर्न नबिर्सिनुहोला। आजको यस भिडियोमा पनि यति नै। हस्त नमस्ते।